नमस्ते, आज हामी राजधानी स्थित एक हलमा आयोजित मुभी जोनी जेन्टलम्यानको एक भिडियो गीत प्रिमियरमा आइपुगेका छौँ, जहाँ जेजी अर्थात् जोनी जेन्टलम्यानका नायक पल शाह, नायिका आचल शर्मा, निर्देशक नितिन चन्द र लुटुको आइटम गीतबाट सुन्दरीको नामले परिचित एलिसा राई लगायतको उपस्थिति रहेको थियो। जेजीको निर्माण टिम, चलचित्र कर्मी र रङ्ग पत्रकारहरूका बीच मुभीको पहिलो गीतको भिडियो सार्वजनिक गरिएको छ। नेपालको केही भाग र अधिकांश इन्डियाको भूभागमा छायाङ्कन गरिएको भिडियोमा पल र आचलको रोमान्स आकर्षक देखिएको छ। मुभी जेजीले उत्कृष्ट लोकेसन छनौटलाई विशेष प्राथमिकता दिएको प्रष्ट झल्किन्छ।
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई।
चलचित्रकर्मी र रङ्ग पत्रकारहरूको बीचमा भिडियो प्रिमियर भए लगत्तै पत्रकारहरूले सोधेको प्रश्नमा पल र आचल अनि निर्देशक नितिन चन्दले एक एकको जवाब दिइरहेका थिए।
गेस गर्नु त। तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ पत्रकारजी होइन। के अरे यस्तो हुन्छ, उसले इन्टरभ्यूमा, तपाईँको इन्टरभ्यूमा भनेको चाहिँ अब को एक्टर हो, उसको मुभीको को एक्टर, अनि अर्को फिल्ममा क्वेसन आउँदा अलिकति त ल है मभन्दा राम्रो हुन्छ कि अनि के हुन्छ नि त एउटा त्यो मात्रै भनेको उसले चाहिँ। तर त्यसरी पर्सनली लाइफमा अब मेरो रियलको कुरा आयो सबै। पूजासँग पनि म त्यही अनुसार नजिक छु। एक महिनाको सुटिङ सकेर आएँ म भर्खर, हिजो मात्रै काठमाडौँ आएको म। यस्तो हुन्छ खासमा मेरो यो अलिकति स्टार्टिङ फेज भयो होला होइन, स्ट्रगल फेज भयो होला, त्यही भएर म यस्तो यो सायद काम गर्दा चाहिँ मैले यताउति यताउति केही सोच्दैन। तपाईँले सोचे जस्तो किन कल आयो के आएन होइन, कसरी कसको आउला भनेर।
आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि अब हामीले अब जुन किसिमले चाहिँ अब यहाँ अब काम सुरु गरेका छौँ जोनी जेन्टलम्यान चलचित्र, एउटा एकदमै एउटा पहिलेदेखि भनिरहेको छु रोमान्टिक मुभी हो। अब यसमा अब सङ आज प्रिमियर भएको छ, फर्स्ट लुक ट्रेलर अब चाँडै नै आउनेछ। अनि ट्रेलरको बारेमा कुरा गर्दाखेरि ट्रेलर चाहिँ अब एक महिना जति पछि हामी रिलिज गर्नेछौँ। जेठ 19 गते अब प्रत्यक्ष मार्केटमा आउने, थिएटरमा आउने प्लानसहित अब डिजिटल राइट्स हाम्रो ओम दाई हुनुहुन्छ र साथसाथै अब अरू केही फिल्म सम्बन्धी सायद सम्पूर्ण जानकारी मैले पहिला पनि धेरैवटा इन्टरभ्यू या प्रेस मिटहरूमा दिइसकेको छु।
अब हामी कति कनेक्ट हुन्छ कि दर्शकहरूसँग, अडियन्सेससँग हामी डाइरेक्टली कति कसरी कनेक्ट हुन्छौँ र तपाईँहरूले पत्रकार महोदयहरूले, साथीहरू दाईहरूले कसरी हामीलाई कनेक्ट गराइदिनुहुन्छ पत्रकार के अरे हाम्रो अडियन्ससँग होइन, त्यो हो मेन कुरो। तपाईँहरूले अब कुनलाई प्रायोरिटी दिने, कसरी हामी अहिले हामी के प्रयोगमा छौँ होइन, त्यसरी चाहिँ हामी एउटा ग्रामीण भेगमा बसेको एउटा सानो एउटा फ्यानलाई पनि तपाईँहरूले तपाईँको थ्रु चाहिँ होइन एउटा चाहिँ सन्देश पुगोस्। ज्येष्ठ 19 गते आउँदैछ हाम्रो फिल्म, त्यो भयो भने अभियसली हाम्रो जोडीलाई मन पराउनुहुन्छ र हाम्रो फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ। प्रोग्राम भइरहेको थियो, किन डिस्टर्ब गर्ने बिचमा भनेर चाहिँ ठुलो मान्छेहरू कुरा गर्दा हामी किन भाइहरू बिचमा छिर्ने भनेर नछिरेको थिएँ, त्यही भएर तपाईँले बोलाउनु म आएँ।
अनि आचलजी के बोल्नुहोस् न।
नमस्कार, केही सोध्नु न अनि म
तपाईँ फिल्म बारेमा भन्नुहोस् न, हामी सोध्नु
हजुर मुभीको बारेमा भनौँ। म खासमा गीतको बारेमा चाहिँ केही भन्न चाहन्छु है। यो गीतको चाहिँ एकदम प्रतीक्षामा थियौँ हामी, किनभने एकदम राम्रो, लाइक मलाई मन परेको मेरो फेभरेट थियो यो गीत चाहिँ।
Good afternoon everyone. यहाँहरू सबैलाई नमस्कार र अन्य सबै पत्रकार साथी दाजुभाइहरू सबैलाई स्वागत भन्न चाहन्छु। हाम्रो यो आजको जुन यो भिडियो जुन सङ चाहिँ हामीले चाहिँ पब्लिस गरेका छौँ। साँच्चै नै अब जोनी जेन्टलम्यान भन्दाखेरि सबैले चाहिँ अलिकति एक्सन मुभी हो कि अथवा अलग किसिमको मुभी हो कि भन्ने कुराहरू धेरै कन्फ्युजनहरू पहिल्यैदेखिबाट आइरहेको थियो। त्यो कारणले गर्दा हामीले खास यो गीतबाट पनि एउटा लभ स्टोरी प्याटर्नमा बनेको मुभी हो भनेर इस्टाब्लिस गर्न खोजेका छौँ र मलाई लाग्छ यहाँहरूलाई सङ राम्रो लागेको छ होला भन्ने लागेको छ। र मुभी हामीले बनाउन लगभग राम्रो मेहनत गरेका छौँ। अब नितिन सर अनि हाम्रो इन्टायर टिम एकदमै लागेर चाहिँ राम्रो मेहनत साथ चाहिँ मुभी बनेको छ।
र जुन हामीले 19 गते चाहिँ एनाउन्स गरेका छौँ, 19 गतेको दिन नेपाल अधिराज्यभरिको हलहरूमा चाहिँ लाग्नेछ। र यहाँहरू केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ।
आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि अब हामीले अब जुन किसिमले चाहिँ अब यहाँ अब काम सुरु गरेका छौँ जोनी जेन्टलम्यान चलचित्र, एउटा एकदमै एउटा पहिलेदेखि भनिरहेको छु रोमान्टिक मुभी हो। अब यसमा अब सङ आज प्रिमियर भएको छ, फर्स्ट लुक ट्रेलर अब चाँडै नै आउनेछ। अनि ट्रेलरको बारेमा कुरा गर्दाखेरि ट्रेलर चाहिँ अब एक महिना जति पछि हामी रिलिज गर्नेछौँ। जेठ 19 गते अब प्रत्यक्ष मार्केटमा आउने, थिएटरमा आउने प्लानसहित अब डिजिटल राइट्स हाम्रो ओम दाई हुनुहुन्छ र साथसाथै अब अरू केही फिल्म सम्बन्धी सायद सम्पूर्ण जानकारी मैले पहिला पनि धेरैवटा इन्टरभ्यू या प्रेस मिटहरूमा दिइसकेको छु।
सधैँजसो दोहोरिने प्रश्न, पल र आचंलको व्यक्तिगत सम्बन्धका विषयमा पनि पत्रकारले प्रश्न उठाए र ती प्रश्नहरूलाई पल र आचंलले लजाउँदै जवाब दिइरहेको हामीले देख्यौँ।
हजुर, मुभीको बारेमा भन्नुहोस् न। म खासमा गीतको बारेमा चाहिँ केही भन्न चाहन्छु है। यो गीतको चाहिँ एकदम प्रतीक्षामा थियौँ हामी, किनभने एकदम राम्रो, लाइक मलाई मन परेको मेरो फेभरेट थियो यो गीत चाहिँ। अनि अब भूमिका भनिसकेँ मैले। अनि thank you so much आइदिनु भएकोमा, यहाँहरू हामीलाई सपोर्ट गर्दै गर्नु होला है।
मुभी जेजीको विषयमा नायक नायिका निर्माताले कुरा प्रस्ताउँदै गर्दा हामीले यस मुभीका निर्देशक नितिन चन्दसँग केही भलाकुसारी गर्यौँ।
यो भिडियो चाहिँ एक्चुअली मुभीको पलले सम्झेको बेलाको सिनको हो। यो मुभीसँग कुनै रिलेटेड छैन मुभी चाहिँ, सङ चाहिँ भिडियो चाहिँ होइन। उसको फ्यान्टासी, उसले केटीलाई कति माया गर्छ भन्ने कुराको, उसलाई कति मन पराउँछ भन्ने कुराको फिलिङ्स मात्र हो उसको। नेपालको सिन पनि छ त्यहाँ, अलिकति बिचबिचमा छ, कम छ। नेपालमा पनि पर्फेक्ट लोकेसनहरू छ होइन, सबै राम्रो छ। तर कस्तो भने अब अलिकति अब प्रायः जसो सबै ठाउँमा अब मैले म्युजिक भिडियो गर्दाखेरि अब मैले चाहिँ सुटिङहरू प्रायः सबै ठाउँमा गरिसकेको छु होइन, मोस्टली। सो अनि कोरियोग्राफी प्लस अनि अब सिनेमाटोग्राफी सबैको रिक्वायरमेन्ट अनुसार चाहिँ अब के डिफ्रेन्ट लोकेसनमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर ट्राई गरौँ भन्ने चाहिँ के डिफ्रेन्ट अलि अरू अलग आओस् भनेर चाहिँ ट्राई गरेको। एउटा भिडियो सुट गर्नलाई हामीलाई 16 डेज लागेको थियो, 16 दिन, 16 दिन हजुर, एउटै भिडियोको लागि 16 दिन। किनभने ट्राभलमा पनि टाइम गयो नि त, लाइक ट्राभलिङ पनि अब तपाईँको डिफ्रेन्ट, अब हामी नर्थ इस्टदेखि होइन अब तपाईँ गोवा साउथसम्म गएको भएर टाइम लाग्यो। भिडियो मात्रै, यसमा सिनमा कुनै पनि इन्डियाको सिन छैन, जस्तै उताको चाहिँ सबै म्युजिक भिडियोको लागि मात्रै भनौँ न। एकदमै खुसी लागेको छ होइन, अब सबैजना अब यहाँ आएर अब प्रिमियरमा आइदिनु भयो होइन, अनि जस अब फिडब्याकहरू दिनुभयो मलाई, अब यस्तो लाग्यो उस्तो लाग्यो भनेर। सो त्यो उहाँको सपोर्ट र सजेसन नै मेरो लागि सबै चिज हो। अब आज अब बडो युट्युब बनाइहाल्छ, त्यसबाट अझै फिडब्याकहरू अझै म एक्सपेक्ट गरिरहेको छु अब कस्तो फिडब्याकहरू आउँछ भनेर। अब आफूले सोचेको कुनै पार्टहरू चाहिँ आफूले सोचेको भन्दा बेटर छ, कुनै पार्ट चाहिँ सोचेको भन्दा अलिक बेटर गर्न सकिन्थ्यो कि भन्ने लागेको थियो होइन। अब तर कति कुराहरू रेस्ट्रिक्सन कति कुरा गर्न खोज्छु भन्दा पनि हुँदैन नि त, कति कुराहरू चाहिँ अब नसोचेको भइदिन्छ। सो कुनै कुराहरूमा चाहिँ सेटिस्फाइड नै छु, कुनै कुरामा चाहिँ अलिकति त्यस्तो छ मलाई। मुभी रिलिज चाहिँ अब जेठ 19 गते हुँदैछ, जुन 2। अब त्यही अब सबैजनाले अब सपोर्ट गरिदिनु होला, मलाई हेरेर सपोर्ट गर्ने भन्दा पनि फिडब्याक मेन कुरा चाहिँ फिडब्याक दिनु होला। फिडब्याक इम्पोर्टेन्ट हो हामीलाई, किनभने हामी एज अ मेकर कमर्सियल पैसा मात्र यसलाईबाट यति कमाउँछु त्यति कमाउँछु भन्दा पनि मलाई चाहिँ एज अ मेकर मैले राम्रो फिल्म बनाएँ कि बनाएन त्यो फिडब्याक चाहिरहेको छु म अडियन्सबाट। जुदाउने भन्दा नि यस्तो छ, अब यो कोइन्सिडेन्स मात्र हो होइन, हामीले पहिलेदेखि नै माइन्ड मेकअपमा चाहिँ जेठ 19 गते राख्ने भनेर प्लान गरिरहेको थियौँ, तर प्लस अब बिचमा अब हामीले अब अरू मुभीहरूसँग जुत्ने भएको कारण चाहिँ कोइन्सिडेन्स मात्र मान्छु म चाहिँ, किन भन्दाखेरि हाम्रो चाहिँ कुनै प्लान चाहिँ थिएन त्यस्तो। अब रिस्क त हुन्छ अब, तर टाइम स्लटै अलिकति टाइट भएर यतातिर अब अरू फिल्महरू पनि छन् त, त्यही लाइनमा धेरै फिल्महरू छ, जुत्ने त अब अभियसली भइहाल्छ होला सायद।
समग्रमा जेजीको पहिलो गीतको यो भिडियो निकै उत्कृष्ट बनेको छ। आशा छ सबै दर्शकहरूले रुचाउनु पनि हुनेछ। गीतको भिडियो पनि हिट रहोस् र समग्रमा मुभी पनि सुपरहिट बनोस्, सम्पूर्ण दर्शकको मन जित्न सफल रहोस्। जेजी इन्टायर टिमलाई बिन्दास टिभीको शुभकामना। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।